OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Movie partner.
मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
आज तपाईँ बित्नु भएको पनि 45 दिन भइसकेछ। के सोचेको थिएँ, के भइदियो।
जाउँ हिँड पूजा तेरो घरमा। हिजो गर्दै नगरेको गल्तीमा पनि तेरो कारणले जेल बस्न परेको थियो भने अब गल्ती गरेरै जेल बसौँला।
यो अलक्षिणी फेरि फर्केर आइछे। मेरो घरको आँगनमा पाइला नटेक भनेको होइन, किन फर्केर आए कि?
कसैलाई कमजोर नसम्झिनु। अत्याचारले सीमा नागेपछि कमजोर सम्झिएका मान्छेहरू बहादुर बनेर निस्किन सक्छन्।
अब आजबाट यो घर र हाम्रो घरको सम्बन्ध सधैँको लागि सकियो।
सपना पुरा गर्ने बहानामा 3 वर्ष लामो प्रेमको आहुति दिएर सपनाको महल बनाउन हिँडेकासँग यसरी फेरि भेट होला भनेर मैले सोचेको पनि थिएन।
मेरो लागि दुवै अपुरो भयो। सपना देख्न जति सजिलो छ, पुरा गर्न कैयौँ गुणा गाह्रो रहेछ।
गाउँभरि सुन्ने गरी किन हल्ला गर्नुहुन्छ? रमिता देखाएर किन पाइन्छ र?
तिमीहरूको इज्जत चाहिँ इज्जत, अनि मेरो चाहिँ इज्जत छैन। खुरुक्क रामलाई बोलाऊ।
तपाईले त्यसलाई नछोड्ने हो कि रामले चाहिँ तपाईलाई नछोड्ने हो? राम त्यसै मौन बस्दैन भाउजू।
मलाई त्यो कुरामा कुनै पनि डर छैन। मैले त्यसको मुखमा बुझो लगाइसकेकी छु।
पूजा खुसी हुँदा त खुसी हुने, त खुसी हुँदा दुईटी बुहारी र म खुसी हुने। हाम्रो घरको ठुलो खुसी भनेकै यही मुसी भई।
समीर ज्वाइँ साहब मरेको काका काकीलाई थाहा छैन। यो कुरा काका काकीलाई थाहा भएपछि यो घरमा कति झगडा हुने हो त्यो म कल्पना समेत गर्न सक्दिनँ।
काका समझदार भए पनि काकीले कुरा बुझ्नुहुन्न। पहिला आउँदा श्रुति दिदीको बिनाजुसँग झगडा गर्नुभएको हामीले बिर्सेका छैनौँ।
ल बधाई छ, उहाँ अहिले गर्भवती हुनुभएको रहेछ।
यो सब के हो बहिनी? यो हुनै सक्दैन। ज्वाइँ साहब मरेको 5 महिना भइसक्यो, तेरो गर्भमा 2 महिनाको बच्चा कसरी भयो? रिपोर्ट झुटो हो भनौँ भने दुई दुईवटा अस्पतालमा एउटै रिपोर्ट आएको छ। कसैले खेल खेल्यो भनौँ भने तँलाई जचाउन लिएर गएको कसैले सुईको समेत पाएका छैनन्। रिपोर्ट झुटो हो कि मेरी बहिनी झुटो हो, मैले केही सोच्नै सकेको छैन।
यो सामान्य कुरा होइन बहिनी। भोलि हामीले समाज, घर, परिवार सबैजनालाई जवाफ दिन सक्नुपर्छ। केही समय गुपचुप बसे पनि 2-3 महिनापछि यो कुरा बाहिर आउने पक्का छ। कुरा के हो प्रष्ट भन। म तेरो दाई मात्र नभएर एउटा आत्मीय साथी पनि हो। आफ्नै आत्मीय साथी सम्झेर कुरा के हो नलुकाइकन भन्। कुनै अप्ठ्यारोमा परेर, परिबन्धमा परेर गल्ती हुन गएको भए पनि भन्, म केही न केही उपाय निकाल्छु। मेरी बहिनीबाट यस्तो कुकर्म हुन सक्दैन। मलाई मेरी बहिनीमाथि पूर्ण रूपमा विश्वास छ। मेरी बहिनी मेरो लागि शान हो, इज्जत हो। अब त झन् मेरो घरको सबैभन्दा ठुलो इज्जत भनेको मेरी बहिनी हो। मलाई थाहा छ रामको परिवारको इज्जत त्यति कमजोर छैन। त्यसैले मैले मेरी बहिनीमाथि आँखा चिम्लेर विश्वास गरेको छु। अब कुरा नलुकाइकन मलाई भन बहिनी।
दाइ, दाइ यता आउनुहोस् त, बर्बाद भयो। पूजाको पेटमा बच्चा रहेछ। रामेले त्यो बच्चा समीरको हो, अब पूजालाई घर फर्काउँछु भन्दै हिँडेको छ रे।
मेरो छोरा समीर मरेको 5 महिना भइसक्यो। यदि त्यो पूजाको पेटमा 5 महिनाको बच्चा भएको भए किन पेट देखिएको छैन? त्यही पनि त्यो बच्चा समीरकै हो भनेर के प्रमाण छ? त्यो चरित्रहीन आइमाईले अरू कसैसँग लसपस गरेर बच्चा बसेको पनि त हुन सक्छ।
बोल्न पाएँ भन्दैमा प्याच्च नबोल, भित्ताको पनि कान हुन्छ। तैँले यस्तो बोलेको कुरा रामले थाहा पाए भने घरमै आएर तेरा हात खुट्टा भाँचिदिन्छन्। परिवारको इज्जतको बारेमा राम अलि सिरियस मान्छे हुन् र पूजा रामकी बहिनी हुन्। त्यसरी लसपस गर्दै हिँड्नलाई चान्चुने केटी होइन, जे पाए त्यही नबोल।
के भन्नु खोज्नु भएको हो दाइ? फेरि पूजालाई यो घरमा ल्याउने भन्नु खोज्नु भएको? अब त्यसलाई यो घरमा स्वीकार्न हुन्न। त्यसले भाउजूहरू लगाएर सासूलाई कुटेकी छे, तपाईँको अपमान गरेकी छे। अब पनि फेरि त्यसलाई यो घरमा ल्याउने हो भने अर्को झगडा सुरु हुन्छ।
अह, मैले त्यसलाई यहाँ ल्याउँछु भनेकै छैन र ल्याउँदिनँ पनि। त्यसलाई यहाँ ल्याउनु भन्दा त्यही ठिक छ। र म पनि यो घरमा रातो दिन झगडा भएको देख्न चाहन्न। फेरि त्यो यहाँ आई भने घरमा एक न एकजना मर्छ। त्यसैले त्यो रामकै घरमा सुरक्षित हुन्छ।
ल है भाउजू, दाईलाई आफ्नो पकटमा राख्नुहोस्, नत्र बुहारी भनेर फेरि लिन जालान्। तपाईँलाई भाग्यले साथ दिएको छ। पूजाको पेटमा बच्चा बस्नु भनेको तपाईँ रामबाट जोगिनु हो। अब अब न त पूजा बोल्न सक्छ न त रामी यहाँ आउन सक्छ। यदि फेरि पूजा यहाँ आई भने तपाईँको अन्त्य निश्चित छ। लेखेर राख्नुहोस् भाउजू, भनिदिएको छु मैले।
आमालाई खासै केही समस्या रहेनछ, ग्यास्ट्रिक मात्र भएको रहेछ। त्यसको लागि म दबाई दिन्छु, एक हप्तासम्म यही खानुपर्छ है आमा। नमस्कार,
नमस्कार
म दिपा थापा, यो पालिकाको स्वास्थ्य स्वयंसेविका। एक हप्ता भयो यहाँको स्वास्थ्य चौकीमा करारमा जागिर खाएको। अहिले नेपाल सरकारले पालिकाभरिको 55 वर्ष उमेर नाघेका बुढा बाआमाहरूलाई घरमै स्वास्थ्य सुविधा दिने भएको छ। त्यसैले म यहाँ आएकी। मैले आमालाई जाँचेको छु, ग्यास्ट्रिक भएको रहेछ। एक हप्ताको लागि औषधि दिएको छु, बिहान खाली पेटमा खुवाउनुहोस् है।
फुपू, स्वास्थ्य चौकीको सुविधा घरमै दिन आउनुभएको रहेछ। मिसलाई चिया खुवाएर पठाउनु पर्छ। लाउनुहोस्, यो चिनी लगेर मिठो चिया पकाएर ल्याउनुहोस्।
यो तिम्रो घर पो हो? मलाई त थाहा नै थिएन। नआइदिए हुन्थ्यो जस्तो लागेको थियो होला, आइहालेँ।
मैले भनेर
छैन। अनि तिम्रो श्रीमती चाहिँ खै नि?
श्रीमती हुनलाई त बिहे पनि त गर्नुपर्छ होला नि।
साँच्चै तिमीले बिहे गरेको छैनौ रमेश?
सङ्घर्षको मैदानमा जसरी तिम्रो सपना हरायो, त्यसै गरी मेरो प्रेम पनि तिमीले दिएको धोकाले मेरो मनभित्रै हरायो। मेरो मनमा भएको प्रेम तिमीले साथमै लिएर गयो दिपा। त्यसपछि म रित्तो भएँ। रित्तो भएको मान्छेले कसरी अरूलाई पूर्ण गर्न सक्छ र बिहे गरौँ दिपा? त्यसपछि मैले बिहे गर्न सकिनँ। मेरो मनको प्रेम तिमीले साथमै लिएर गयौ। त्यसपछि म रित्तो भएँ। रित्तो भएको मान्छेले अरूलाई कसरी पूर्ण गर्न सक्छ र बिहे गरौँ दिपा? त्यसैले मैले बिहे गर्न सकिनँ।
सङ्घर्षको मैदानमा मेरो सपना हराए पनि मेरो मनले तिमीलाई गर्ने प्रेम कहिले हराएको थिएन रमेश। मेरो मनबाट तिमी कहिल्यै पराई भएकै थिएनौ। त्यसैले त म अहिलेसम्म अविवाहित छु। के थाहा, भगवानले नै हामीलाई पुनर्मिलन गराउन चाहेका पनि त हुन सक्छन्।
यसरी हामी बिच बारम्बार अकल्पनीय भेट हुनु संयोग मात्र नहुन पनि त सक्छ।
जसले दिल तोडेर गयो, जसले फक्रिँदै गरेको प्रेमलाई कुल्चिएर कहिल्यै काम नलाग्ने बनाएर गयो, जसको कारण कहिले नजोडिने गरी टुट्नु पर्यो, जसको म अनुहार समेत हेर्न चाहन्न, त्यहीसँग किन बारम्बार भेट गराउँछौ भगवान?
बुहारी in association with All Out, powered by.
अब त बुहारी म बुढोले पनि नाति नातिना खेलाउन पाउने भए। कुरो बुझ्यौ त?
हो नि बुवा, भान्जा भान्जी जे भए पनि स्वस्थ हुनुभयो भने हाम्रो लागि त्यो नै ठुलो कुरा हो।
हो नि, भगवान्ले रक्षा गर्छन् भए केही हुँदैन।
पूजा नानीको ख्याल गरेपछि राम्रो भइहाल्छ नि बुवा।
तिमीहरूको स्याहार पाएपछि राम्रो नहुने त कुरै भएन।
के भयो नानी? फेरि सन्चो भएन कि क्या हो? फेटा पनि बाँध्नु भएको छ, गाह्रो भएको भए अस्पताल जाउँ नानी।
होइन भाउजू, गाह्रो भएको छैन। टाउको दुख्यो त्यही भएर सुतेकी। अस्पताल जानुपर्ने गरी बिरामी भएकी छैन।
कमजोर भएर टाउको दुखेको होला छोरी। दुई जिउ घिचेस 4-5 महिना भइसक्यो होला। उता भने जस्तो खानपान भएन, त्यसैले कमजोर भइस।
चिन्ता मान्नु पर्दैन नानी, अब तपाईँ यहाँ आइसक्नु भएको छ। उताको घर छोडेर आएदेखि कति धेरै खुसी हुनुहुन्थ्यो। 8-10 दिन भयो खालि एकोहोरो भएको मात्र देख्छु। के भएको छ तपाईँलाई? हामी तपाईँलाई पहिलाको जस्तै खुसी भएको देख्न चाहन्छौँ। कुनै समस्या छ भने भन्नुहोस् नानी। तपाईँलाई थाहा छ, तपाईँलाई रामले कति धेरै माया गर्नुहुन्छ। अघि हामी अस्पताल जाने बेला मेरी बहिनी दुई जिउकी छे, त्यसलाई खुवाउनलाई भिटामिन र हर्लिक्स ल्याइदिनु भनेर खुद्रुके फुटाएर पैसा दिनुभयो। तपाईँ साह्रै भाग्यमानी बहिनी हुनुहुन्छ पूजा नानी, राम जस्तो माया गर्ने दाइ पाउनु भएको छ।
रामले मात्रै होइन छोरी, हामी सबैले तँलाई उत्तिकै माया गर्छौँ। अब तँ हाम्रो मायामा खुसी हुनुपर्छ। यसरी ग्रहण लागेको सूर्य जस्तो अँध्यारो अनुहार पारेर बस्नु हुन्न। हामी सबैजना तेरै साथमा छौँ। तेरो पेटमा भएको बच्चालाई यही घरमा जन्म दिनुपर्छ। मेरो नाति नातिना खेलाउने सपना पनि पुरा हुन्छ। नाति नातिना खेलाउने मेरो सपना रामेले बेलैमा पुरा गर्न नसके पनि तैँले पुरा गर्ने भइस्। तेरो श्रीमान मर्यो, तेरी सासूले हेला गरेर यो घरमा आएकी छेस्। त्यो घरको कुल हाम्रो घरको कुटुम्ब हुनेछ। कुलले हेला गरेको टुहुरो कुटुम्ब हाम्रो घरमा सबैको इज्जत बनेर हुर्किनेछ। यो घरको भरोसा, विश्वास, शान बनेर रामेको दायाँ बायाँ हिँडेर यो घरको इज्जत बचाउने पहरेदार बन्नेछ। तेरो पेटमा भएको बच्चाले कहिले टुहुरो भएको महसुस गर्न पाउने छैन।
छ। पेटमा बच्चा छ भनेर थाहा पाएदेखि एकोहोरो हुनुभएको छ।
भर्खरै श्रीमान मरेको छ, फेरि पेटमा उसैको बच्चा छ। सायद समीरकै याद आएर होला। जाऊ बुहारी, यो सामान लगेर भित्र राख, एक कप मिठो चिया बनाएर लिएर आऊ।
हस् बुवा।
घरमा को हुनुहुन्छ? एकछिन बाहिर आउनुहोस् त। नमस्कार।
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 रामबाबु, तपाईँ पूजालाई यो घरमा ल्याउनु पर्यो भनेर कुरा गर्न आउनुभएको हो भने फर्केर जानुहोस्, कुरै नगर्नु। अब म यो घरमा लडाइँ झगडा चाहन्न। पूजासँग मेरो छोरोको बिहे गर्ने निर्णयले दुईटै परिवारले आजसम्म यस्तो दिन भोग्नु परेको छ। अब पनि हामी विवाद गरेर दुईटै परिवारलाई अप्ठ्यारोमा नपार्नु। पूजा यो घरमा भन्दा पनि तपाईँकै घरमा खुसी भएर बस्न सक्छ। त्यसैले पूजालाई तपाईँ नै पाल्नुहोस्। हुन त पूजाको गर्भमा समीरको नासो हुर्किरहेको छ। यो बेला यस्तो कुरा गर्दा तपाईँलाई नराम्रो लाग्न सक्छ, तर तपाईँलाई जति नै नराम्रो लागे पनि हामी पूजालाई बुहारी स्वीकार्दैनौँ।
नस्वीकार्ने मात्र होइन, त्यो अलक्षिणीलाई मेरो घरको आँगनमा पाइला पनि राख्न दिन्न। त्यसले म माथि हात उठाएकी छे। दुधीवटी भाउजू साथमा ल्याएर मलाई कुटी। त्यस्ता सासूमाथि हात हाल्ने बुहारी हाम्रो घरको लागि स्वीकार्य छैन।
हेर्नुहोस् आमा, जे भयो सकियो। अब पुराना कुराहरूलाई कोट्याएर विवाद नगरौँ। पूजाले जे गरी उसको तर्फबाट म माफी माग्छु, तर पूजाको घर नबिगारौँ। अब हामीले नयाँ सम्बन्ध विस्तार गरेर पूजालाई यो घरको साथ र पूजाको पेटमा भएको बच्चालाई आफ्नो वंशमा हुर्किन दिनुपर्छ। भोलि पूजाको पेटमा भएको बच्चाले बाउको घर खोज्यो भने के भन्ने? पूजाको पेटमा भएको बच्चाको कर्तव्य र अधिकार त्यो घरलाई भन्दा पनि यो घरलाई छ। त्यसैले तपाईँहरूले पूजा र पूजाको पेटमा भएको बच्चालाई स्वीकार्नुपर्छ।
तपाईँको दिमाग छैन? मैले भनिसकेँ त पूजालाई हामी स्वीकार्दैनौँ भनेर, कि तपाईँले सुन्नु भएन? तपाईँको बहिनीलाई पनि तपाईँ नै पाल्नुहोस्, त्यो बच्चालाई पनि तपाईँ नै पाल्नुहोस्। हामीलाई चाहिँदैन, खुरुक्क जानुहोस्।
उसो भए तपाईँहरूको अन्तिम निर्णय यही होइन त?
हो।
ल ठिक छ, म मेरी बहिनीलाई जसरी भए पनि पाल्छु, यहाँको भन्दा हाई सुखमा राखेर पाल्छु, केहीको कमी हुन दिन्न। भोलि पूजाको पेटमा भएको बच्चा जन्मिएपछि मेरो नाति र नातिनी भनेर त्यो बच्चा र मेरो अगाडि कहिले पनि मुख नदेखाउनु होला। अब पूजा र त्यो बच्चा मरे पनि बाँचे पनि तपाईँहरूलाई खोज्ने कुनै पनि अधिकार हुने छैन। बहिनी, तैँले खाना खाइस् अनि औषधि खाइस् नि? मैले कमलालाई हर्लिक्स र भिटामिन ल्याउन लगाएको छु। माथि हरि काकाको घरमा दिनको 2 मानाको दरले दुध भनेको छु। हर्लिक्स र भिटामिन दुधसँग मिसाएर खानु। बहिनी, म तँलाई यो कुरा अन्तिम पटक सोध्दैछु, यो सब कसरी भयो? नढाँटिकन भन्, म केही न केही उपाय निकालेर तँलाई जोगाउँला। ल ठिक छ, तँ भन्न चाहन्नस् भने आजबाट तँलाई म यो कुरा कहिल्यै पनि सोध्दिनँ। अब मेरो कुरा ध्यान दिएर सुन। जुन दिनदेखि तेरो पेटमा बच्चा छ भन्ने कुरा थाहा भयो, त्यो दिनदेखि त होस हराएकी जस्ती भएर बसेकी छेस् रे भनेर भाउजूहरूले भन्दै थिए। अब त आफ्नो लागि नभए पनि अरूको लागि भए पनि खुसी हुनुपर्छ बहिनी। तँलाई के भएको छ त्यो त म जान्दिनँ, तर यो बेला तेरो मनमा के बितिरहेको छ त्यो मैले महसुस गरेको छु। तर चिन्ता नगर, तेरो साथमा तेरो दाइ छ, तँलाई जसरी भए पनि जोगाउँछ। मलाई मेरी बहिनीमाथि पूर्ण रूपमा विश्वास छ। मेरी बहिनीले जानेर गल्ती गरेकी छैन। जे भयो अन्जानमा भयो होला। यो कुरो लुकाउन त्यति सजिलो छैन, तर पनि म सक्दो कोसिस गरौँला। अब जस्तो सुकै परिस्थिति आए पनि म आफै बेहोराउँला। मेरो इज्जत मान सम्मान सबै माटोमा मिले पनि मिलोस्, तर तेरो पेटमा भएको बच्चा यही घरमा जन्मिन्छ। म तँलाई अरू त केही आश्वासन दिन्न। जहिलेसम्म तेरो दाइ हुन्छ त्यहिलेसम्म तैँले कहिल्यै पनि दुःख पाउने छैनस्। मेरो नजरबाट कहिल्यै पनि गिर्ने छैनस्। यो कुरा तँलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा नहोस्, भाउजूहरूलाई समेत नभन्नु। जुन दिन प्रश्न उठ्छ त्यही दिन म सामना गरौँला। तँ निश्चिन्त भएर बस। मुखमा दसैँ आएको छ, अब यसरी झोक्राएर बसेर सबै परिवारको दसैँ खल्लो नबनाइदे। कहिलेकाहीँ पीडाहरूलाई लुकाएर देखावटी खुसी हुन पनि सिक्नुपर्छ बहिनी। अब भोलिदेखि दाजुबहिनीले यही गर्नेछौँ। अहिले म गएँ।
यसपालि दसैँमा टिका लाउन मेरो माइत जानुपर्छ है। भइहाल्छ नि मुना, म पनि दसैँमा माइत जानु नपाएको वर्षौँ दिन भइसक्यो।
ल दुईटा दिदीबहिनी मिलेर गयो भइगयो नि।
ल चामल केलाउँ लाएछ।
ए
पूजा त्यो सुकुलले त लुगा लिएर आएको बुबा,
ल ल, अब दसैँ पनि आयो के त।
यो बुबालाई,
ल।
यो मुनालाई, यो चाहिँ कमलालाई, यो पूजालाई।
यो दसैँमा पनि हामीलाई एकै खालको साडी, हाम्रो एकै खालको साडी लगाउने चाहना छ भनेर तपाईँलाई कसरी थाहा भयो राम?
भाउजूहरूको मनमा मेरो दाईको बास छ नि त, त्यसैले होला। मेरो दाईको लागि दुवै भाउजू बराबर हुनुहुन्छ, त्यसैले समाजलाई देखाउनको लागि समान व्यवहार गरेको छु भनेर दुवैजनालाई उस्तै खालको साडी ल्याइदिएको होला भाउजू।
अनि तपाईँलाई चाहिँ के ल्याउनु भयो? खै हेरौँ त बुढो, तपाईँलाई पनि यही साडी जस्तै मिल्ने कपडा मिलाएर ल्याउनु भएको भए हुन्थ्यो नि। हामी तिनजनाको एकै खालको कपडा हुन्थ्यो। खै हेरौँ त कस्तो ल्याउनु भएछ।
खासमा यो दसैँमा मैले मेरो लागि केही पनि ल्याइनँ। सामान किन्दा किन्दै पैसा सकिहाल्यो। त्यही पनि मेरो लागि पोहोर दसैँमा ल्याएको लुगा जस्ताको तस्तै छ, त्यही लगाएर मनाउनु पर्ला।
तपाईँ जहिले यस्तै गर्नुहुन्छ। हामी दुईवटी पनि पोहोरकै साडी लगाएर मनाउँछौँ। यो दुईवटा साडी अरूलाई नै लगेर दिनुहोस्, चाहिँदैन हामीलाई। हामीले मात्र राम्रो लगाएर हुन्छ, तपाईँले लगाउनु पर्दैन।
अब मसँग झगडा मात्र गरेर बस्छौ कि पूजालाई सरप्राइज पनि दिन्छौ?
मुना, तिमी गएर पूजा नानीको आँखा छोप त। राम, तपाईँ उति ऐना लिएर आउनुहोस् त।
यो के गरेको दाई? किन यत्रो सुन किनेर खर्च गरेको? आफूलाई लुगा किन्न नसक्नेले किन मेरो लागि यत्रो सुन किनेर ल्याएको?
यो रामले किनिदिनु भएको होइन नानी, यो मुना र मैले तपाईँलाई किनिदिएका। हामीले बिहेमा तपाईँलाई केही पनि दिन पाएनौँ। एक्कासी बिहे भयो। उता घरबाट दिनुभएको सुन पनि सबै खोसिदिनु भयो। नानीको गला र कान खाली भएको हामी दिदीबहिनीले हेर्नै सकेनौँ।
यो झुम्का मुनाको तर्फबाट अनि यो मङ्गलसूत्र मेरो तर्फबाट। हामीले नानीलाई उपहार बनाइदिएका। हामी हाम्री नानी र हाम्री नानीले जन्माउन लाग्नु भएको बच्चालाई केहीको कमी हुन दिँदैनौँ। नानीले जन्माउनु भएको बच्चाले यो घरमा कहिले टुहुरो महसुस गर्न पाउनुहुने छैन।
यसलाई श्रीमान र बच्चाको त कुरा गर्नै हुँदैन, रोइहाल्छ। ल बुहारी हो, यो सामान भित्र लगेर राख। हामी बाउ छोरा पर्सि टिका टालाको लागि गाउँमा दाजुभाइहरूसँग सरसल्लाह गरेर आउँछौँ। ल राम, ल हिँड्छ।
बुहारी in association with All Out, powered by.
यसपालिको दसैँमा टीका लाउने भाइ भतिजा छोरा बुहारी यति नै भयौँ। अब बाउबाजेको पालादेखि नै चलिआएको रीतिरिवाज अनुसार हाम्रो गाउँको मूल घरमा सबै वंशीय दाजुभाइहरू मिलेर एकै ठाउँमा बसेर टीका लाउने चलन छ। त्यही चलन अनुसार यो सालको दसैँको टीका सुरु गरौँ है त।
हुन्छ काका। राम, कमला र मुनालाई टीका लगाएर यो पालि दसैँको टीका सुरु गर्नुहोस्।
आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्त नवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवतम कृतिश्च नारायणे। दुर्गा माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, आँटे गरेको काम सफल होस्, सधैँ शिर उच्च रहोस्,
ल बुवा जिउ गर्नु।
चिरञ्जीवी भाग्यमानी भए कल्याण होस्। ल अब जेठी बुहारीको पालो। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वासुधा नमस्तुते। ल दुर्गा माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, सौभाग्यवती भए। ल
ल
ल चिरञ्जीवी भाग्यमानी भए। अब कान्छी बुहारीको पालो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वासुधा नमस्तुते। भगवती माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, आँटे गरेको काम सफल होस्, सौभाग्यवती भव। ल चिरञ्जीवी,
ल्याउ मुना बुवा लक्ष्य ल।
ल भाग्यमानी भए। ल ल गङ्गा तिमी आऊ त। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वासुधा नमस्तुते। भगवती माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, आँटे गरेको काम सफल होस्। ल नानी, ल अब मालतीको पालो। ल मालती। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वासुधा नमस्तुते। भगवती माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, सौभाग्यवती भए। ल भाग्यमानी। ल अब रमेश बाबुको पालो। ल आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्त नवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवतम कृतिश्च नारायणे। ल भगवती माताले सधैँ कल्याण गरून्, रोग व्याध नलागोस्, आँटे गरेको काम सफल होस्। ल भाग्यमानी भए। ल यो सालको सामूहिक टीका समापन भयो। अब आफ्नो घरमा गएर आफ्नालाई टीका लाउने बाटो खुल्यो। यो सालको दसैँको टीका समापन भएको जानकारी गराए।
समापन भइसकेको छैन काका, अझै एउटा महत्त्वपूर्ण काम बाँकी छ। त्यसपछि मात्रै टीका समापन हुन्छ।
त्यस्तो महत्त्वपूर्ण काम के हो र रमेश दाइ?
हामी सबैले टीका लगायौँ, तर हामीले हाम्रो गाउँको देवीको पूजा गर्न बाँकी छ। हो, हामीले हाम्रो गाउँको देवीको पूजा गर्न बाँकी छ। त्यो देवी अरू कोही नभएर हाम्रो राम भाइको प्राणभन्दा प्यारो बहिनी पूजा हो।
दसैँमा घर बिग्रेर माइतमा आएर बसेकी चेली हाम्रो लागि देवी सरह हो। अब त्यसले टीका लाउन नभए पनि हामी सबैले दक्षिणा दिन हुन्छ। हामी सबैजनाले दक्षिणा दिएर त्यसको मनोबल बढाउनुपर्छ। खोइ त, म आएदेखि त्यसलाई देखेको छैन, कता गई?
भित्र छ दाइ। रमेश दाइले ठिक भन्नुभयो, हामीले पूजालाई टिको लाउनु नभए पनि दक्षिणा दिन मिल्छ। कमला, मुना, पूजा भित्र चिन्ता मानेर रोएर बसेकी थिए, जाऊ त फकाएर लिएर आऊ। सबैजना भएर दक्षिणा दिनुपर्छ।
होइन, यी दुईवटी पालै पालो बाहिर आएर रुन पो लागे। यिनीहरूको कमजोरी भनेकै यही हो, कोही रोएको देखे कि रुन थालिहाल्छन्। ए, पूजा बाहिर आइन भनेर रोएका होलान्। ल ठिक छ, पूजा हाम्री पनि चेली हो, हामी सबैजना गएर त्यसलाई बोकेर भए पनि लिएर आउनुपर्छ। जाउँ।
के भयो? सबैजनाको अनुहार न्याउरो देख्छु त। हुन त दिन पनि ढल्न लागिसक्यो, भोकले होला। हामी पनि बुढाबुढी टिका थाप्न भनेर हतार हतार गरेर आएका।
हो नि, अब दाजुको हातको टिका लगाइहाल्नुपर्छ। सबैजना आइसक्नु भएको रहेछ, यतै टिका टालो गरौँ। पूजा र ज्वाइँ साहब पनि यतै आइदिए त आजै टिका लगाउनु पाइन्थ्यो होइन?
अब तपाईँले ज्वाइँलाई कहिल्यै टिका लगाउन पाउनुहुन्न भाउजू। ज्वाइँलाई टिका लगाइदिने हो भने तपाईँ पनि स्वर्ग जानुपर्छ। तपाईँको ज्वाइँ मरेको 5 महिना भइसक्यो।
अहिले हाम्री छोरी पूजा कहाँ छे? समीर केमै छे हो?
के को समीरको घरमा हुनु नि दाजु? पूजाको त घर बिग्रेर यहीँ आएर बसेकी छे, अहिले त्यो भित्र छे। सबैजना गाउँले बोलाउन गइसके, कसैले बाहिर निकालेर ल्याउन सकेका छैनन्। भित्र बोलाउन जान्छन्, के भनिदिन्छे कुन्नी, बाहिर आउँदाखेरि नुन खाएको कुखुरो झोक्राए जस्तै झोक्रिँदै निस्किन्छन्। अब जान बाँकी राम्रो म मात्रै हो। आज त्यो बाहिर निस्किली जस्तो लाग्दैन दाजु। तपाईँहरू नै बोलाउन गए पनि आज त्यो बाहिर आउँदिन जस्तो लाग्छ मलाई त दाजु।
राम, जा भतिस, पूजालाई फकाएर बाहिर लिएर आइज। पूजाले अरूले भनेको नमाने पनि तैँले भनेको मान्छे। जा बाबु लिएर आइज।
जा न जा लिएर आइजे। जा भनेको सुन्दैनस्? भित्र गएर पूजालाई बाहिर लिएर आइज भनेको। जा भनेको सुन्दैनस्? के हेरिरा?
छोरी पूजा, एकपल्ट बा भनिदेऊ न। आज यो के दिन देख्नु पर्यो मैले? यो दिन देख्नुभन्दा पहिले म किन मर्न सकिनँ? छोरी, बाबा एकचोटि उठेर बाबा भनिदेऊ न। तँ हामीलाई छाडेर जान सक्दिनस् छोरी, तँ हामीलाई छाडेर जान सक्दिनस्।
त मरेकी छैनस्, त निदाएकी मात्र होस्। अहिले यो उठेपछि सबैजनाले टिका लगाइदिनुपर्छ। त्यो टिका र जमरो तयार गर। भतिज, एकचोटि पूजालाई उठाइदेऊ न। पूजाले तैँले भनेको मान्छे एकचोटि उठाइदेऊ न भतिज, एकचोटि उठाइदेऊ न।
कसरी उठाउनु काका, पूजा मरिसके, पूजाले हामीलाई छोडेर गइसके।
ठुक्क पापी, मेरो छोरीलाई मारिस् होइन? यसले के गल्ती गरेकी थिइन तैँले मारिस्? मेरो कोख किन उजाडिस्? तैँले आफ्नो परिवारको फाइदाको लागि, इज्जतको लागि मेरी कोलेली छोरीको तैँले बलि दिइस् होइन? अब तैँले मेरो छोरीलाई बहिनी भन्न पाउँदैनस्। नछो, नछो मेरो छोरीको लास।
नमस्कार, म बुहारी सिरियलको लेखक निर्देशक निर्माता रामचन्द्र बोहरा।
नेपालीहरूको महान पर्व विजय दशमी 2082 सालको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू साथै हाम्रा प्यारा भगवान रूपी दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राशिका इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड तथा बुहारी परिवार। साथै आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो त? दसैँ विशेष एपिसोड मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। के साँच्चै पूजाले आत्महत्या गरेकी हो त? त्यो हेर्नको लागि हजुरहरूले अझै एक हप्ता कुर्नुपर्ने हुन्छ। हस्त।